सर्वप्रथम त सबैमा नमस्ते, अनि फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ ह्याप्पी मर्निङ, अल्सो मम्मी पनि ह्याप्पी स्याटरडे होइन। सो आज चाहिँ हामीले के प्लानिङ गरेका छौँ भने आज बिहान त केही भएन होइन, बेलुका चाहिँ हामीले मोमो खाने प्लान गरेका छौँ होइन। मम्मी के को मोमो भनिदिनु त?
बप।
बफ मोमो हो। सो अहिले चाहिँ हामीले यहाँ प्याजहरू काटेर यो प्याज लगेर तपाईँको एकैचोटि त्यो मोमोको पसलमा, I mean मोमोको पसलमा भन्न आएछ, त्यो मासु पाउने पसलमा प्याजसहित यो मासुलाई किमा गरेर ल्याएर अनि हामी सब प्रोसेसिङहरू घरमै गर्छौँ है त। सो होममेड के मोमो मम्मी?
बब मोमो।
ल है त, हेर्दै गर्नु होला है त। सो अहिले चाहिँ म यहाँ ठ्याक्क त्यो किमा बनाउन दिएर अनि शङ्कर पार्कमा यसो हल्का वाकिङ, किनभने म अलिकति चाँडै पुगेछु क्या। अनि त्यहाँ मासु ठ्याक्क 7:30, I mean 7:45मा ओपन हुन्छ त्यो मासु पसल चाहिँ। सो म अलिकति चाँडो पुगेँ। सो प्याजलाई त्यहाँ छोडिदिएँ अनि पैसा पनि छोडिदिएँ। अनि म एकछिनमा आउँछु दाजु, सो रेडी गरेर राखिदिनु भनेर भनेको थिएँ। अनि आफ्नै त हो नि, चिनेको भएपछि it's easy क्या, चिनेको भएपछि त्यति सजिलो हुन्छ क्या। सो मैले त्यहाँ छोडेर म चाहिँ अहिले यहाँ शङ्कर पार्कमा हल्का यसो एक्सर्साइज होइन ज्यानलाई। सो म चाहिँ एभ्री डे भनौँ न, not every day, like अलिक 2 दिन जति भयो मैले यहाँ के अरे पार्क नआएको। अब त्यही त हो, कहिलेकाहीँ अब समस्या हुन्छ नि त। सो त्यही कारणले गर्दा होइन। सो फ्रम टुमोरो लाइक अब फेरि कन्टिन्यू हुन्छ यो चिजहरू। एक्सर्साइज is भनौँ न, एभ्री म सधैँ भनिरहन्छु नि त, exercise is the best way to make yourself healthy भनेर। सो एक्सर्साइज गर्नुपर्छ डेली हुडमा होइन, त्यही हो। अनि यहाँ यसो फाइटिङ हेर्दै थिएँ कि लाइक यस्तो रमाइलो क्या। अब यो बच्चाहरूले यस्तो मिठो मिठो फाइट गर्दो रहेछ है। सो एकछिन यो हेरेँ अनि maybe like five round six round मैले यसो हल्का, अनि एकछिन अब फेरि रमाइलो हेर्छु यहाँ भाइहरूको। यो चाहिँ शङ्कर पार्क है त। My goodness, ठ्याक्क भर्खर घाम लागेछ है। सो अब म ठ्याक्क अब यहाँबाट निक्लिन्छु अनि फेरि किमा रेडी भयो होला मेरो होइन। अब किमा लिएर, किमा भन्दा पनि पहिला मलाई पिठो लिनु छ। सो मैदा लिन्छु, मोमो मसला अनि चिकन मसला, I mean meet मसला, अनि then म किमा लिएर फेरि घर जान्छु है त। मिट मसला, मोमो मसला, 1 केजी मैदा, यति भए आजलाई पुग्छ हामीलाई। सो अब म जान्छु किमा लिनलाई होइन, मेरो किमा पनि रेडी भयो होला। सल्लाहघारी गएर म किमा ल्याउँछु, then हामी घरमा गएर है त भेट्छौँ फेरि हाम्रो अपडेटहरू। सो दिदी पनि ठ्याक्क आएछ है, अनि मैले चाहिँ सबै सामानहरू ल्याएँ। दिदीलाई आज मोमो खुवाएर घर पठाउनुपर्छ भनेर। हाम्रो already ह्याप्पी स्याटरडे है।
Happy Saturday आज।
सो मैले र मम्मीले त प्लान गरिसकेको थियो, अनि दिदी पनि अनि आएछ आज। सो दिदीलाई अब मोमो खुवाएर नै घर पठाउने हो। सो अहिले हाम्रो सामानहरू चाहिँ मैले सबै ल्याइसकेँ है। मसला, अदुवा, लसुन, गोलभेडा, अनि यो भयो 1 किलो मैदा भए हामीलाई पुगिहाल्छ 4जनालाई। अनि यो चाहिँ किमा, हाम्रो बफ किमा। दिदी यो किमा खना त एउटा उ त्यसमा। सो मोमोमा मिठो बफ, अलिकति प्याज पनि छ होइन। प्याज र मासु चाहिँ मैले वहीँ मिसाएरै ल्याएको। सो हाम्रो परिकारहरू यति नै हो। सो अब चिया खान्छौँ, त्यसपछि कामतिर लाग्छौँ है त। सो अहिले चाहिँ अदुवा लसुन हाम्रो मोमोको लागि अदुवा लसुनको पेस्ट it's very important होइन। सो अहिले अदुवा लसुन बनाउँदैछु म चाहिँ। अनि सो अदुवा लसुन, त्यसपछि सो हाम्रो पेस्ट चाहिँ रेडी भयो है। So now it's time for किमा बनाउने या पहिला पिठो बनाउने भनेर भयो। सो म चाहिँ पहिला सुरु किमा नै मुस्छु है त। सो यो चाहिँ हाम्रो रहेको छ बफ किमा होइन। मैले धेरै होइन, आधा केजी भन्दा अलिकति बढी ल्याएको थिएँ बफ किमा। सो यसलाई हामी अब टक्क लाएर मसलाहरू हाल्छौँ है त। धेरै पनि होइन, हल्का बेसार अनि हल्का पिरो, धेरै होइन है, पिरो त नहाले नै हुन्छ। अनि त्यसपछि हाम्रो मिट मसला प्लस मोमो मसला। मोमो मसला चाहिँ भेरी इम्पोर्टेन्ट है मोमोको लागि, त्यही भएर यसले नै हो टेस्ट ल्याउने भनेको। So this is very important है त। मिटकोले चाहिँ मिटको टेस्ट ल्याउँछ। सो यो चाहिँ हामी लगभग लगभग आधा नै हाल्छौँ। ल, यो हो मिट मसला, ए मोमो मसला। र यो अर्को हामीसँग रहेको छ मिट मसला, यसले चाहिँ मासुको टेस्ट ल्याउने हो होइन। सो यो पनि अब टक्क लाएर सर्लक्क लाएर गयो है। सो अब हामीले एड गर्ने भनेको अहिले हामीले बनाएको पेस्ट। पेस्टले पनि एकदम मिठो टेस्ट ल्याउँछ क्या। सो it's very important है। अब टेस्ट भयो। यो चाहिँ तपाईँको तोरीको भनौँ न, एकदम भुटेको तोरीको तेल हो। यसले चाहिँ तपाईँको भनौँ न अझै पनि टेस्ट अलिकति मिठो ल्याउँछ क्या मोमोमा। सो तपाईँहरू पनि तोरीको तेल मिसाउनु है, अरू तेल भन्दाखेरि तोरीको तेल मिसायो भने चाहिँ अलिकति जुसी फ्लेभर। ल, I think that's enough होइन। ओके, सो तोरीको तेलले चाहिँ जुसी फ्लेभर निकाल्छ है। अब यो चाहिँ अब मान्छेहरूलाई थाहा छैन होइन, तोरीको तेलले जुसी। सो न हाम्रो अब लगभग लगभग मोमोमा मिसाउनु पर्ने सामानहरू मिसाएँ मैले किमामा होइन। सो हल्का मिक्स गरिदियो, सबै लागोस् मरमसलाहरू, मजाले मुस्ने होइन। यही त हो घरमा बनाउनुको मजा। म चाहिँ एक्लै बनाइदिन्छु क्या फेरि, पहिला पनि अब स्टल गर्दा पनि एक्लै गर्थेँ होइन, कसैको हेल्प पनि माग्दैन थिएँ, कसैले हेल्प गर्नु पनि पर्दैन थियो। एक दुई दिन चाहिँ अब सिक्दाखेरि चाहिँ हेल्प लिएँ साथीभाइको, त्यसपछि त एक्लै हानिदिन्थेँ म त। आलु चप भयो तपाईँको, मोमो अनि ससेज, स्याहाले यताउति सबै बनाइन्थेँ कि। बिहानदेखि स्टार्ट गर्थेँ होइन, बेलुकासम्म त मेरो रेडी हुन्थ्यो क्या सबै कुराहरू क्या। अनि लगेर गगला लगाएर बेच्थेँ। त्यस्तै गरेर एक वर्ष चाहिँ चलाएँ। त्यसपछि अब बालेन सरकार आएपछि चाहिँ अनि मैले राख्न पाएन, त्यही भएर छोडेर म कतार गएको थिएँ क्या। सो त्यत्रो एक वर्षको एक्सपिरियन्स हो, अब कहाँ बिर्सिन्छु त होइन इजिली। सो लगभग लगभग हाम्रो किमा पनि रेडी भयो है मोमोलाई, बफ किमा। As you can see guys है, हाम्रो किमा रेडी भइसक्यो। ओके, oh my goodness. So पिठो गयो तपाईँहरूको, अब यसलाई चट्ट लाएर मुसिन्छ होइन। सर्लक्क साइली पाल्पाको माइली। यो पिठो मुस्नलाई चाहिँ तपाईँलाई अलिकति गाह्रो हुन्छ कि यो डो बनाउनलाई होइन, अलिकति मेहनत गर्नुपर्छ, किनभने यसको लागि अलिकति भनौँ न पावर चाहिन्छ है। सो यही बनाउनलाई अलिकति गाह्रो हुन्छ क्या तपाईँको, अरू त सकिने सजिलै पारामा बनाइन्छ। मलाई चाहिँ यही बनाउन अलिकति गाह्रो लाग्थ्यो, तर बनाउँदै गएपछि त भनौँ न त्यही हो, 3-4 मिनटमा तपाईँको पिठो रेडी भइसक्छ क्या। अब पहिलो पहिलो फर्स्ट टाइम बनाउँदाखेरि चाहिँ, पहिलोचोटि बनाउँदाखेरि तपाईँले भनौँ न अब कति पानी हाल्ने, कति पिठो हाल्ने, अब सबै कुराहरूको नलेज हुँदैन नि त, त्यही भएर अनि कहिले गिलो हुन्छ, कहिले साह्रो हुन्छ होइन पिठो डोहरू, त्यही भएर अलिकति नलेज चाहिँ हुनुपर्छ, त्यसपछि सबै कुराहरू इजी हुन्छ क्या। As you can see, dough is ready, होइन? कति मिनट लाग्यो? 3 मिनट? 3 मिनट पनि लागेन होला।
डो बनाउनलाई। As you can see guys, मोमोको डो पनि रेडी, किमा रेडी हाम्रो हैन, मोमोको डो रेडी। अब अचारको व्यवस्था गर्नुपर्छ। अचारको व्यवस्था अहिले दिउँसोतिर गरौँला हैन। अहिलेलाई अब यहीँ रोक्छु, अब खानासाना खाएर फेरि दिउँसो स्टार्ट गर्छु है त। सो अब चाहिँ सबै कुरा रेडी छ हैन। तपाईँको यहाँ मोमो भयो, मोमोको डो। सो यो छ हाम्रो किमा, कम क्लोज है त। ल यो मोमोको डो रेडी छ। सो अब हामीलाई के गर्नु पर्यो, चट्ट बेल्ने, मोमो बनाउने, प्याकिङ है त। So now it's time to momo, make some momo है त गाइस। मोमोको भाँडा चाहिँ यहाँ छ हामीसँग है। सो ल अगाडि। सो अहिले चाहिँ हामी पहिला सुरु हामी अचार बनाउँछौँ है, किनभने अचार रेडी भएपछि मोमो बनाएर चट्ट खानालाई। सो यो चाहिँ हल्का स्पाइसको लागि है, पिरो हान्ने खाँदैनौँ। सो त्यही अब झोल मात्रै बनाउँछु है त। लाइट बाल, लाइट बाल। सो अलिकति काजु, पहिला हामीले हाल्यो जिरा, त्यसपछि खुर्सानी अनि काजु है, अलिकति डढेछ है मस्त लाएर। सो अब यो भएपछि तपाईँहरूले यो जुन तपाईँले पेस्ट गर्नुभएको गोलभेडाको सर हालिदिन सक्नुहुन्छ है। यसरी म चाहिँ यो स्टाइलमा बनाउँछु, अब अरूले आफ्नो आफ्नो स्टाइलमा बनाउँछन् होइन, तर मैले चाहिँ यही स्टाइलमा बनाउँछु है। मेरो मिसाउन सक्नुहुन्छ अब अलिकति बेसार होइन, नुन अब स्वाद अनुसारको। अनि स्पेसल थिङ भनेको तपाईँले जुन यो मोमोको अचार छ यो पनि अलिकति मिसाइदिनु होला है सर लाएर। अनि अलिकति मिट मसला पनि है। मेन थिङ भनेको पेस्ट है, यो चाहिँ अलिकति चाहिन्छ। सो यो पेस्ट गयो तपाईँहरूको, अलिकति बाँकी थियो, धेरै छैन। त्यो अचारको भन्ने राखेँ, बनाउँदै मैले मोमोको लागि बनाएको थिएँ, अचारको लागि पनि अलिकति राखेको थिएँ। सो यो गयो तपाईँको। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब हाम्रो सबै भनौँ न इन्ग्रिडियन्ट्सहरू गयो, अब काजु गयो तपाईँको, जिरा गयो, अनि यो के भन्छ खुर्सानी गयो, मिट मसला गयो, मोमो मसला गयो, अदुवा लसुनको पेस्ट गयो होइन। अनि अजिनामोटो चाहिन्छ अलिकति, अजिनामोटो टेस्टको लागि हो, तर मैले अजिनामोटो चाहिँ हालिनँ, किनभने अजिनामोटो हाल्नुभन्दा नहाल्नै ठिक जस्तो लाग्यो है। ल ल हामी चाहिँ अब यो टक्क लाएर के भन्छ यसलाई टिमुर है, यसले त्यो टेस्टलाई तपाईँको अलिकति मिठो बनाउँछ, मिठास। ल सर्लक्क लाएर टिमुर मिसाएपछि अब अचारको टेस्ट बब्बाल है। सो हल्का चलाइदियो, ग्यास सानो बनाइदिएर होइन। अलिक गिलो भएछ मोमो है, आशा गर्छु लाइक त्यस्तो त्यो पनि नहोस्। मोमोको भाँडामा चाहिँ अलिकति तेल हाल्नुभयो भने तपाईँको यहाँ मोमो टाँसिँदैन, त्यही भएर हरेक मोमो व्यापारीले यस्तो चाहिँ गर्छन् है। सो यो फोहोर छैन है साथीहरू, फेरि फोहोर हुनु भन्दा मैले एकदम मजाले पुसेको।
अलिकति गिलो भएछ मोमो है, त्यो पनि केही छैन, हामी बनाउँछौँ गिलो भए पनि। अलिक गाह्रो चाहिँ हुन्छ कि मोमो अलिकति गिलो भएपछि। ठिकै छ, अब के भन्नु त, अब हतार हतारमा होइन। सो यति मोमो चाहिँ रेडी भयो हाम्रो है। अब एट the same time हाम्रो अचार पनि पाक्दैछ, यता आउँ जान्छौँ अचार। सो हाम्रो अचार यता रेडी नै भइसक्यो अलमोस्ट है। सो आउनु, अचार थोरै खान्छौँ तर मिठो खान्छौँ है, बिर्कोको आवश्यकता भएर हामी है त यत्तिकै। So as you can see होइन, अचार यो हो नि त रियल मोमोको अचार है। So as you can see guys, अचार हाम्रो रेडी है। त्यस्तो झोल पनि भएन होइन, ग्रेभी मिठो भएको छ, देख्न सक्नुहुन्छ। यो हो नि त मोमोको रियल अचार भनेको। सो अब चाहिँ मोमो पाक्दैछ अनि खाजा जे होला चाहिन्छ कोका कोला। सो म कोका कोला लिएर आउँछु है त। अब मोमो पाकेपछि त यसो कोक त चाहियो, खाजा जे होला चाहिन्छ कोका कोला भने जस्तो।
कोका कोला हमका लागि।
अनि मम्मीलाई चाहिँ, मम्मी चाहिँ अब बदाम जुस कोक खाँदैन, सो मम्मीलाई thank you भने खोइ।
Thank you भन्नु न।
Thank you.
ए ल हाम्रो momo, ल हाम्रो मोमो रेडी हुँदैछ।
Thank you for Coke.
ल मोमो घाटमा आउँदा
Thank you for Coke.
अचार बबाल। म मोमो लिएर आउँछु। सो मोमो एकचोटि हेरौँ है कस्तो भएछ। सो आमामामामा मोमो त बबाल भएछ त यार, जुसी भएछ है। है यहाँ सेकेन्ड लटको। आहा, खै यता हेरेर देखा त मलाई। Let's go. Come with me. Follow me. So त्यहाँ राख्दा यसलाई। अच्छा।
ल
बाँकी जा उता गएर उता ल्याए त, अचार ल्याए त।
अचारले
सो आमामामामा देख्न सक्नुहुन्छ तपाईँहरूले मोमो है।
है
मलाई माइक लगाइदिनु पर्यो। ओ my gosh, अचार बवाल भएछ।
पिरो भयो, मिठो भएको छ।
आमामामामामा
मोमो पनि बवाल भयो है।
जुसी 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 भएको छ है। अर्को चाहिँ पकाउन हाले। ए
बाटो लाग्यो मलाई, नानीले सम्झ्यो
हप्सीले सम्झ्यो।
हप्सीलाई, ओहो हप्सीलाई के म्यासेज मम्मी?
हप्सी
बिचरा, कुटुक्क बाटो लाग्यो मलाई।
हप्सी मिस you.
ल मोमो बनाएको बेला ठ्याक्क त्यसले दह्रो खान्थ्यो मोमो है।
अनि कस्तो मन
आमै
काली हेर है,
पराउँछ।
फेभरेट।
हामी मोमो बनाएर खाँदैछौँ है। अचार पनि बवाल भएछ होइन, मोमो पनि। सो आज है तेरो मम्मीलाई हेर्दै ऊ मोमो बनाएर खुवाउँदैछौँ।
कसले देखायो?
मम्मीले म केही भन्दिनँ, कालीलाई के भन्ने?
हाई हाई
जहिले हाई मात्रै। हामी के बनाएर खान्ला मम्मी आज?
मोमो।
मोमो। पज गरिस्।
And with Coca-Cola.
आया ल
ओए दुख्यो।
Momo with achar and with Coca-Cola is best.
अहिले ल्याक्दा झर्ला।
हामी सुरु गऱ्यौँ है। मम्मी कस्तो छ momo, कस्तो लाग्यो?
Momo best,
मिठो छ,
मिठो छ? अचार कस्तो रहेछ mummy?
very good, very delicious.
अमिलो अमिलो पिरो पिरो।
I will try है।
ल लकी त पनि ट्राई गर।
Very delicious.
So आज मोमोसम्म बनाएर हेर्नु फ्यामिलीसँग खुसीका साथ होइन मोमो बनाएर खायौँ है।
Very tasty.
अब कोक पनि छ, कोक पनि हालिदियो सबैलाई। मम्मीले त खाँदैन कोक, अलिकति चिसो हुन्छ र बदाम जुस ल्याइदिएको छु मम्मीलाई। सो है त, सो यो चाहिँ हाम्रो सेकेन्ड लट है मोमो। फर्स्ट मोमो खायो, सेकेन्ड लट हाल्दैछ दिदीले। मम्मी मोमो के रे, के मोमो रे हामीले बनायो आज?
बाप मामो
पफ मोमो। अनि कत्रो कत्रो रे हेर्नु त, यता हेरेर
ड्याम्सो।
कतिवटा हो?
के मोमो मम्मी?
दुईटा।
बाप मामो
मम्मी हाल्यौँ मम्मी।
अनि के ठुलो ठुलो मोमोलाई के भन्छ?
ड्याम्सो।
ल कतिवटा आमा?
Oh my gosh.
कति
अलि हाल्नु।
ल किरण भयो।
भयो अरे?
ल कस्तो रहेछ लक्की? ठिक छ दिदी, कस्तो छ मोमो?
Very very special, very special, very good, very good.
ल कति 10मा?
10मा 10,
10 है लक्की, 10मा कति? मम्मी 10मा कति?
10मा फुल 10।
ओ my gosh, पिरो भयो मम्मीलाई। मम्मीले 10मा 8 दियो मलाई। अचार मम्मीलाई अलिकति पिरो भयो, हामी चाहिँ पिरो खान्छौँ होइन। सो
हामी सक्छौँ। मम्मी पनि छैन।
कोकको साथमा हामीलाई यहाँ ए मोमोको साथमा कोक छ है। इन्जोय गरेका छन् फ्यामिलीहरूले, यही हो खुसी भने होइन। किनेर ल्याउनुभन्दा घरै बनाएर खाएको छन्। सो अर्को हाम्रो अब लास्ट लट छ मोमो है। अब त्यो लट चाहिँ अब के गर्ने हो, अब पुग्यो भने ठिकै छ, राखिदेऊ ल, पुगेन भने हान्छन् खान्छन् होइन, ठिक छ, नो प्रब्लम।
कालीलाई मिस you भन्।
ल Kali, we really miss you. हामीले आज मोमो बनाएर खान्छौँ है।
हो त नि।
अब के गर्छस् अब, तँ छैनस् होइन, तँ आएपछि ल, तँ आएपछि फेरि हामी खाउँला।
तँ आएपछि मजाले बनाएर खाने ल।
अब काली आउनु कहिले कहिले, त्यही पनि ल हामीले धेरै सम्झाएको छ है मम्मीले, ल दिदीले मम्मीले, ल लक्कीले, लक्की त अब खाना बिजी।
ए एकदम मिस गरेको छौँ यसलाई, एकदम मोमो एकदम मन पर्थ्यो।
ल मम्मी केही भन्ने हो लास्ट शब्द?
हाई।
Only hi.
आजको मोमो मिठो छ।
मिठो छ।
मिठो छ है, ओके
कालीलाई मोमोको लागि एकदम सम्झ्यो।
ओके। अब भरे खाना खाने कि नखाने मम्मी? नखाने?
हुँदैन, सक्दैन।
ओके ल। सो आजको भिडियो चाहिँ हामीले यति नै गऱ्यौँ होइन। आज हामीले अब मोमो खाने विचार गरेका थियौँ, मोमो पनि खायौँ बनायौँ होइन। सो मोमो ठुल्ठुलो मोमो थियो, म्याजिक मोमो जस्तै भएको थियो। अनि अचार पनि अलिअलि पिरो भएछ मोमोलाई ठिक्क। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। अनि फ्यामिलीसँग बसेर आज रमाइलो गऱ्यो, दिदी आएको थियो, मोमोहरू खुवाएँ, अब पठाइदिन्छु दिदीलाई पनि। सो मम्मी पनि ह्याप्पी, म पनि ह्याप्पी, दिदी पनि ह्याप्पी, सबै ह्याप्पी। अब योभन्दा के चाहियो त, फ्यामिली नै happy family है त।
Happy Saturday, happy Saturday with momo and Coke too.
Coke Coke to है। ल आजको यो भिडियोलाई यहीँ समाप्त गर्छौँ र भोलि हामी अर्को भिडियोको साथ फेरि तपाईँहरू सामु प्रस्तुत हुनेछौँ। र यो भिडियोलाई सक्दो सबैले माया, लाइक, कमेन्ट एन्ड सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। सबैजनालाई नमस्ते, जय नेपाल।
जय नेपाल। नमस्ते एन्ड जय नेपाल।